अब हामी 5-6 दिन यहीँ बस्छौँ, तर 1500मा चाहिँ रुम हामीलाई मिलाइदिनु भनेर भन्न आँटेको, त्यही हामी बसेको रुम मरल नाका हो यो ठाउँ चाहिँ। अब यहाँबाट चाहिँ हामी चर्च गेटसम्म जाँदैछौँ। सो 70 रुपियाँ मात्रै रहेछ। अनि यहाँ चाहिँ एउटा स्क्रिन रहेछ है, यहाँ चाहिँ सबै देखाउने रहेछ क्या। सो यहाँ चाहिँ गेट नम्बर 1 2 3 4 गरेर हालिदिएको रहेछ है। यो स्क्यान गर्नुभयो भने ट्याक्कै गुगल म्यापले लोकेसन देखाइदिइहाल्ने रहेछ। टिकटहरूको पनि केही समस्या चाहिँ नहुने रहेछ। यहाँ तपाईँहरू ब्ल्याकमा यहाँ स्टेडियम बाहिर मजाले पाउन सक्नुहुन्छ है। ल गाइज, हामी फाइनली छिरिसक्यौँ है। यो बुक my सोको चाहिँ एकदमै झमेला रहेछ। अहिले म एकछिनमा भन्छु तपाईँहरूलाई कसरी यहाँ इन्टर गर्नुपर्ने भनेर। अब यो 250को टिकट यहाँ दाइलाई 1000 हानिदिइहालेछ, 1000 होइन। Look at this, Nepal Nepal यो त लास्ट सिट परेछ यार, लास्ट क्या हो। यहाँबाट हेर्नु ट्रेन स्टेसन। क्यामेरामा आउनु पनि गाह्रो छ यार, एकदम राम्रो, एकदम खतरा टास्क। उसले नभनिकन त्यत्तिकै उभिएको उभिए गर्नु रे क्या हो, कति बेलासम्म हो। बल्ल एउटा लायो यार, छक्का हान्थ्यो फेरि।
बोल्न नि सके छैन, केही गर्न सकेन।
कस्तो बिल्ला लाज लाज होइन, नफर्किनु यार, त्यस्तो त गर्नु हुँदैन।
म पुरै हेर्न आएको, फर्किने फर्किने भयो कि
So good morning guys, good morning from Mumbai. आज हाम्रो डे 2 यहाँ सुरु हुँदैछ। 8 बजिसकेको छ। हामी यसो ब्रेकफास्ट खानलाई निस्केको छौँ। हिजो एकदम अनहेल्दी खाइयो केएफसीहरू। सो आज चाहिँ यसो बनाना अनि हाम्रो उसिनेको अन्डा आउँदैछ यहाँ। यो होटलदेखि ठ्याक्कै अपोजिटमा हो। सबै जे होस्, सबै कुराको सुविधाहरू चाहिँ यहाँबाट लिन सकिँदो रहेछ यो ठाउँबाट। देख्नुभयो होला हिजो पनि मेट्रोहरू पनि नजिकै छ। सो आज अब बिग डे, आज match day, Italy versus Nepal. So आज चाहिँ इटलीलाई ठोक्नै पर्ने हुन्छ नेपालले। अस्ति इङ्ल्यान्डलाई पनि ठोकिसकेको थियो, अब ठिकै छ, आज चाहिँ राम्रो खेल्नुपर्छ। हामी सपोर्टमा जाँदैछौँ। सो यस अब डे 2 सुरु गरौँ अनि कति बेला गइन्छ, अहिले के के हुन्छ दिनभरि हेर्दै गर्नुहोला। Stay tune. ल भिडियो आजको डे 2 सुरु गरौँ। सो हामी चाहिँ अहिले ब्रेकफास्टहरू खाएर है यहाँ हाम्रो होटलको रिसेप्सनमा आइरहेछौँ, बसिरहेछौँ, साउलाई पर्खिरहेछौँ। हामी चाहिँ अब यहाँ कस्तो कुरा गरिदिन आँटेको भने, अब हामी 5-6 दिन यहीँ बस्छौँ, तर 1500मा चाहिँ रुम हामीलाई मिलाइदिनु भनेर भन्न आँटेको, त्यही हामी बसेको रुम अथवा अब कुनै त्यस्तै टाइपको डबल बेड भएको। सो अब साउ आउँदैछ अरे, 1800 1800 भन्नु त भन्दै थियो, तर हामी चाहिँ एकचोटि अफर गर्ने 1500सम्म, के भन्छ अब। अनि भोलि चाहिँ हाम्रो बिर्तामोडबाटै साथीहरू पनि आउँदैछ, 7 जना जस्तो। उनीहरूलाई पनि भयो भने चाहिँ यहीँ भनिदिनुपर्छ रुम राम्रो छ। बाहिर निस्किँदा चाहिँ अलिकति अर्कै खालको माहौल छ होइन, तर भित्र चाहिँ जे होस् आनन्दै छ। ल है, हाम्रो साउजी आइसक्नु भएछ यहाँ होटलको। सो गोपी, हाम्रो रुम कतिमा भयो त फिक्स?
1600मा फाइनल बल्ल बल्ल होइन मिलाएको हामीले, ढोक्दा ढोक्दा गरेर।
कति दिनको पेमेन्ट माग्दै सुरुमा?
हाम्रो अब 18 तारिक 12 बजीसम्म चेकआउटको छ टिकट, यो हामीले बुकिङ गरिसकेको छौँ। 5 दिन लगभग होइन।
1600मा ठिकै हो, एसी रुम छ यार, अलिकति ठुलै छ एरिया
एसी रुम छ होइन, बाथरुम मेन भनेको हाम्रो बाथरुम राम्रो छ क्या।
वासरुम पनि दामी छ, नयाँ भर्खर बनाएको।
ज्यागुवारको कमोड छ।
हो र?
ज्यागुवारको कमोड छ, राम्रो छ यो। यस यत्तिको यहाँ हामीले धेरैवटा पनि होटेल हेऱ्यौँ कि खासै चित्त बुझ्दो भएन क्या यहाँनिर।
यत्तिको बेस्टै हो। अनि टिभी सिभी पनि सबै चल्छ, अनि भ्यू पनि राम्रै छ हौ।
अब एयरपोर्ट चाहिँ उतै हो।
एयरपोर्ट पनि नजिकै छ, रेलवे स्टेसनहरू पनि नजिक छ। सो यो होटेल अब कोही आउनुहुँदैछ भने चाहिँ नम्बर मैले तल हालिदिएको छु है त। ल हामी बाहिर निस्किँदैछौँ है गेमको लागि। अब वाङकाडेतिर जाँदैछौँ। सुरुमा मेट्रो पुग्नुपर्छ, जाउँ यता हो मेट्रो चाहिँ। अब भन्दाखेरि विश्वास लाग्दैन होला होइन, झापाको भन्दा खतरा गर्मी रहेछ हौ। आम्मा, त्यो सास जान्छ त यसरी त यार। यसरी बाटोमा नेपालको जर्सी लगाएर हिँडिरहेको पनि देख्न सक्नुहुन्छ, सायद नेपालीहरू नै होला।
अनि अब त्यो चर्च गेटसम्म चाहिँ हामी यो मेट्रोमा चढेर जान्छौँ। अनि त्यहाँबाट चाहिँ वाङगाडे त्यही 10-12 मिनट हिँड्दाखेरि पुगिहालिन्छ अरे। सो त्यहाँ गएर चाहिँ अब हिँड्नुपर्छ। मैले यस्तो ठुलो गल्ती गरेँ, जुत्ताहरू सबै बुटहरू मात्रै ल्याएको छु, ज्याकेटहरू पनि ठुल्ठुलो बाक्लो बाक्लो मात्रै ल्याएको छु। गर्मीको लागि केही छैन अप्सन। अब हातहरू मेरो यस्तो डढ्ने भयो आज यार, विन्ड चिटर चाहिँ ल्याउनु पर्थ्यो, बर्बाद। ल हामी 10 मिनट जस्तो हिँडेर यहाँ आइसक्यौँ है। अन्डरग्राउन्ड छ मुम्बईको मेट्रोहरू चाहिँ सबै अन्डरग्राउन्डै हुने रहेछ प्रायः। अब पहिलो एक्सपिरियन्स हुँदैछ आज मेट्रोको पनि। आमामा, गर्मी चाहिँ यार अति छ है, गर्मी चाहिँ होस गरेर है साथी हो। यता चाहिँ चिसो रहेछ ल, एसी अन्डरग्राउन्डमा पनि एसी छ अनि बबाल यार। सो हाम्रो टिकट चाहिँ भइसकेको छ है। यो मरोल नाका हो यो ठाउँ चाहिँ। अब यहाँबाट चाहिँ हामी चर्च गेटसम्म जाँदैछौँ। सो 70 रुपियाँ मात्रै रहेछ पैसा पनि। सो अब एक्सपिरियन्स हेरौँ कस्तो हुन्छ। यहाँबाट इन्टर गर्नुपर्ने रहेछ। सो सेक्युरिटी चेक पछि चाहिँ अब यहाँ क्युआर स्क्यान गर्नुपर्ने रहेछ। अनि यसरी खुल्छ अनि हिँड्यो। अझै तल रहेछ यार। सो गाइज यो देख्दै गरेको चाहिँ ट्रेन हो है। ट्रेन हो भन्नाले यो चाहिँ प्लेटफर्म हो, भित्रपट्टिबाट ट्रेन कुद्छ, घर जस्तो देखिरहेछ यार। ल हामी चाहिँ छिर्यौँ है मेट्रोमा। आहा दामी रहेछ यार, नाइस। ल भाइ पहिलोचोटि मेट्रो पनि चढिस्, पहिलोचोटि फ्लाइट पनि चढिस्, कस्तो अनुभव छ त?
राम्रै मजा आइरहेछ अहिलेसम्म चाहिँ होइन।
सस्तो मस्तै टुर भइरहेछ मुम्बईको अहिलेसम्म चाहिँ। होटल पनि राम्रै रेटमा मिलाइयो। अब यो चाहिँ खतरा कुद्दो रहेछ यार स्पिड। अनि यहाँ चाहिँ एउटा स्क्रिन रहेछ है, यहाँ चाहिँ सबै देखाउने रहेछ क्या, अहिले कहाँ पुग्यो, कहाँ रोक्छ,
छत्रपति शिवाजी महाराज
ए यसरी देखाउँदो रहेछ क्या कहाँ पुग्यो ट्रेन अहिले।
एयरपोर्टभित्रै पुगिने रहेछ क्या आउँदा त यहाँ।
हाम्रो चाहिँ यतापट्टितिर छ, अहिले भर्खर यहाँ पुग्दैछ क्या ट्रेन।
जुम गरेर एकचोटि फोटो खिच्नु न हामीहरू।
ल है ल आइपुग्यो।
आइपुग्यो।
अलिअलि नेपाली जर्सीहरू पनि देख्न सकिन्छ यहाँ अगाडि अगाडि हो, निलो निलो। सो हामी चाहिँ मेट्रोमा 12 बजेर 26 मिनटमा छिरेको थियौँ, 1 बजेर 10 मिनटमा ठ्याक्कै झारिदियो। भनेपछि त्यस्तो टाइम त लाग्दैन रहेछ। मजाले कस्तो स्पिडमा कुद्दो रहेछ हौ आमामा। ल है हाम्रो यहाँ दाईहरूसँग पनि भेट भएको छ। दाईहरू चाहिँ पुरै पश्चिम महेन्द्रनगर, हामी कञ्चनपुर, हामी चाहिँ पूर्व।
म महेन्द्रनगर कञ्चनपुर तपाईँ पूर्व नेपालको झापा लास्ट होइन, म पश्चिमको कञ्चनपुर भनेपछि
ल ठिक छ, जे होस् टिकट सिकट पनि सँगसँगै होइन दाइ?
सँगसँगै रहेछ।
ल दाइहरूले अस्ति इङ्ल्यान्डको पनि हेर्नुभएछ, जे होस् अब
हामी त छोड्दैनौँ, अब के गर्नु, आउनै पऱ्यो।
आउनै पर्यो, सँगसँगै जाने हो। अब चाहिँ अलिकति रियल मुम्बई देखेको देखेको जस्तो लाग्यो है। यो चाहिँ चर्च गेट कस्तो दामी रहेछ यार। अनि यहाँ एउटा रेस्टुरेन्टमा हामी छिरेको थियौँ होइन, केही खानुलाई, ओभरै महँगो रहेछ यार। यताबाट जाउँ, अति यादिक महँगो रहेछ। अनि हामी चाहिँ यहाँ बर्गर किङ देखेको थियौँ, सो त्यहीँ जाँदैछौँ अब बर्गर किङतिर। यसो एक एकवटा बर्गर सर्गर खाइदिने, अनि त्यहाँ चाहिँ छिर्नुपर्छ स्टेडियमतिर। ए केही टेन्सन छैन, नेपाली नै मात्रै, नेपाली नै मात्रै। ए लु यहाँ हेर्नु, यहाँ नेपालीहरू ओ पर झन् झन्डा बोकेर। हामी चाहिँ यहाँ बर्गर किङ आइसकेको छौँ, अब यहीँ अलिअलि खाने अनि जाने ग्राउन्डतिर। हेलो मेरो भाइ, के छ?
ठिक छ ब्रदर, ठिक छ। दाइहरू त यार नेपालमा फर्किनु भनेको कहाँ भेट भएको त?
बर्गर किङमा भेट भइरह है अवस्था।
आयो, म त दाइ त यार नेपाल फर्किनु भयो भनेको त।
ल गाइस आजको चाहिँ लन्च हाम्रो। ए सब नेपाली नै मात्रै छन् यार केटाहरू। सो यहाँ चाहिँ गेट नम्बर 1 2 3 4 गरेर हालिदिएको रहेछ है। यो स्क्यान गर्नुभयो भने ट्याक्कै गुगल म्यापले लोकेसन देखाइदिइहाल्ने रहेछ। अनि यहाँ फास्टफुड स्टलहरू पनि छ छेउछाउमा। खै खै देखाइएन त एकबार, अझै देखाइए।
खाली दिखा के चाहिए तो बात करो। हाँ।
सो यो चाहिँ यताको अब लोकल ट्रेन हो है। यस्तो छ भित्र, खै भित्र पनि देखाइदिउँ न हौ। यो यस्तो छ। सो भिआइपी टिकटहरूको पनि केही समस्या चाहिँ नहुने रहेछ यहाँ। तपाईँहरू ब्ल्याकमा यहाँ स्टेडियम बाहिर मजाले पाउन सक्नुहुन्छ है, टेन्सन नलिई आउनु होला। वेस्ट इन्डिज अनि स्कटल्यान्डसँगको म्याच अझै बाँकी नै छ, कोही आउने प्लान गर्नुहुँदैछ भने चुप्पो लगाएर आउनु होला क्या सपोर्ट गर्न। ल यो चाहिँ रेलवे स्टेसन हेर्नु होला है, ब्याकग्राउन्डमा ट्रेन पनि आउँदैछ हौ। ल पुरै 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 कति छन् छन् सब नेपाली, सब नेपालीहरू देख्दै गरेको। ल गाइज हामी फाइनली छिरिसक्यौँ है। यो बुक my सोको चाहिँ एकदमै झमेला रहेछ। अहिले म एकछिनमा भन्छु तपाईँहरूलाई कसरी यहाँ इन्टर गर्नुपर्ने भनेर। ल यो चाहिँ अब लाइन फेरि। अनि यो टिकटको चाहिँ झमेला के रहेछ भने है, बुक my सोबाट अब हामीले चाहिँ गर्नु मिल्दैन, हाम्रो इन्डियन नम्बरै हुँदैन। तर अब उता जसले काटिदिएको त्यो टिकट उसलाई चाहिँ कुरा गरेर त्यो एउटा ट्रान्सफर टिकट भनेर अप्सन आउँदो रहेछ। हौ त्यो क्लिक गरेर चाहिँ तपाईँहरू आफ्नो मोबाइलमा बुक my so download गर्ने, अनि आफ्नो डाउनलोड भएको बुक my सोमा चाहिँ ट्रान्सफर गर्न मिल्दो रहेछ। अनि त्यो ट्रान्सफर गरेपछि मात्रै यहाँ चल्ने रहेछ है टिकट चाहिँ। अलिकति तनाव भयो, जे होस् धन्यले अलिक छिटो आइएको थियो, नत्र गाह्रो हुन्थ्यो। यहाँ चाहिँ यसरी लुट धन्दा छ क्या। अब यो 250को टिकट यहाँ दाइलाई 1000 हानिदिइहालेछ। 1000 होइन, 1000 हानिदियो,
3000।
3000को तिनवटा। ए 1000को तिनवटा ठिकै हो त, ठिकै हो, ठिकै हो। जय नेपाल,
जय नेपाल,
जय हिन्द। ल यहाँ चाहिँ हामीले सामानहरू छोडिदिएको छौँ यहाँ। ए 100 रुपियाँ अरे। ल okay, thank you, thank you. आमामामा ल बल्ल छिरियो, टिकटहरू पनि भयो बल्ल। अनि ब्याग चाहिँ राखिदिएको छु मैले, यो साइड ब्याग पनि दिएन, त्यहाँ चाहिँ गोप्रो अनि पावर ब्याङ्क पनि दिएन।
अर्को मोबाइल खोइ,
सो हामी छिर्दैछौँ अब।
अन्त टिकट यो होइन,
त्यही देखा न यहाँबाट रहेछ हाम्रो चाहिँ। वाउ कहाँ हो? ओभर घाम छ त हौ, हेर्न त टिकट नम्बर। ल guys finally here, look at this. Nepal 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 Nepal. आमामा सबभन्दा लास्टमा हो क्या यार त्यही। ल यो चाहिँ इटलीको राष्ट्रिय एन्थम हुँदैछ, अब यसपछि नेपालको होला। दामी छ, हामी त लास्ट सिट परेछ यार, लास्ट क्या हो। यहाँबाट हेर्नु न ट्रेन स्टेसन बवाल छ है Wankhede for the first time. सय तुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची। ल guys ready for ball one. Spy cam त के हो, पिचतिर लाउँदैछ त। ल प्रायः त खाली नै छ त यार यता माथि माथि त आउनै बाँकी छ होला।
अहिले आउनै बाँकी छ नि त।
कस्तो हेजल छ अनि छिर्नै, हामीलाई त कति टाइम लाग्यो, 1 घन्टा अगाडि चाहिँ आउनु होला है, ग्राउन्ड आउँदैछ अनि मात्रै बुझ्नुहुन्छ सबै कुरो। जे होस् सिट चाहिँ राम्रो पाइएछ होइन गोपी, माथितिर टक्क शीतल आरामले। अब यहाँ तल तल हेर्नु घाम होइन। नेपाल नेपाल। ल ball one, ball one. ओ wide ball, okay wide बलबाट सुरुवात। बाउन्ड्री त पड्काउँछ होला हौ एक ओभरमा यार, सच एक ओभरमा 1 रन यार। ठोक कुशल कुशल, ओइ यक यार, सिङ्गल सिङ्गल। पहिलो बाउन्ड्री, फर्स्ट बाउन्ड्री आयो। What is this? पहिलो बाउन्ड्री आइसकेको छ है। ला सेट! ला यार, भुर्तेल त छिटै फर्क्यो त यार केटा हो। सेट। र चौथो ओभरको सुरुवात। राम्रो ड्राइभ तर सिङ्गल। आमामा, त्यो पनि रोकिदियो यार, त्यो पनि रोकिदियो। पावर प्लेमा अलिअलि रन त जोड्नुपर्छ त केटा हो। वा, चौका चौका। Back to back, back to back चौका। यो ओभरमा राम्रो रन आइसक्यो। ओ सिङ्गल सिङ्गल सिङ्गल। इटलीलाई पनि कमजोर चाहिँ सोच्नु हुँदैन। फेरि सिङ्गल सिङ्गल सिङ्गल। ठिक छ ठिक छ, राम्रै छ। 4 ओभरमा 23 रन, 1 विकेट। Dot dot. ल ल, झन्डा पायो बल्ल यसले। कत्रो झन्डा रहेछ यार। ठोक। राम्रो राम्रो खेल्दैछ, सिङ्गल सिङ्गल लिँदै बलिङ पनि राम्रो गरिरहेछ। ए पहिलो छक्का, रोहित पौडेलको ब्याटबाट पहिलो छक्का। ल हाम्रो पहिलो छक्का पनि आयो रोहित पौडेलको ब्याटबाट। एकदम राम्रो mid wicket, over mid wicket, दामी छक्का हानिदिएको छ।
चाहिन्छ भने भन्नु है ल दाइ, चाहिन्छ भने भन्नु।
फेरि सिङ्गल सिङ्गल त केटाहरूले अनि कस्तो कुद्छ कुद्छ नि यार। ल अब त्यही पावर प्लेको अन्तिम ओभर सुरु, 6th over. यो ओभर चाहिँ चार्ज गर्नुपर्छ। पहिलो बल सिङ्गल, 6। What a shot यार, सट यार सट, कस्तो दामी सट हान्यो यार स्क्वायर लेगको माथिबाट।
माथि हुन्छ है।
एउटा छक्का आयो, अब के गर्छ है? सट, 2 run 2 run 2 run 2 run. So power play, end of power play, 46 for 1। अनि आसिफ शेख 18, रोहित पौडेल 22मा खेलिरहेछ है। अब जस आज 180-90 पुऱ्यायो भने चाहिँ इजी विन हुन्छ जस्तो लाग्छ। सकेसम्म अब अझै चाहियो धेरै, 200 हान्नुपर्छ। समोसा बर्गर सर्गर सबै बेच्दो रहेछ। ला विकेट गयो यार, दोस्रो विकेट गयो 49मा। अब दिपेन्द्र सिंह आउँछ। ठिक छ ठिक छ, केही छैन। ल है ल है, आसिफ शेख त आज लास्टै स्लो खेलिरहेछ यार, ठोक्नुपर्छ यार अलिअलि त। ओ त्यहाँ नाटक नाटक। ओहो अर्को झट्का यार, आसिफ शेख गयो यार, खुट्टा उठाएको छ यार अलिकति। जोतमा विकेट दियो यार आसिफ शेखले। आरिफ शेख आएको छ नयाँ। अहिले अब चाहिँ अलिक राम्रो खेल्नुपर्छ यार, यसरी त हुँदैन है। 49मा 3 गइसक्यो यार। क्यामेराम्यान आएको छ यहाँ, छिटो छिटो गर्न। चौका चौका चौका, 4 रन्स। ल 10 ओभर सक्यो। 10 ओभरमा 67 for 3 Nepal. Dipendra Singh र आरिफ शेख खेल्दैछ। अब चाहिँ अलिकति रन हान्नुपर्छ, अलिकति रन रेट अलिकति कम्ती नै भयो भने जस्तो भएको छैन। अब चाहिँ अलिक राम्रै हान्नुपर्छ। फाइनली कति बल पछि चौका आयो यार, केटाहरूले बाउन्ड्री हान्नै सकेको छैन। सट, यो चाहिँ दामी सट हाने यार, चौका, ब्याक टु ब्याक बाउन्ड्री आयो, मिठो सट, फेरि 1 रन।
क्यामेरामा आउनु पनि गाह्रो छ यार, एकदम राम्रो, एकदम खतरा टास्क। उसले नभनिकन त्यत्तिकै उभिएको उभिए गर्नु रे क्या, अब कति बेलासम्म हो।
आप भी यूट्यूबर हो?
अब चाहिँ Nepal in lot of trouble है। 93मा दिपेन्द्र गयो यार, जिस्किँदा जिस्किँदै म्याच हातबाट गयो भने त बिजोक हुन्छ त हो। नयाँ ब्याट्सम्यान लोकेश बम आएको छ, लास्ट इङ्ल्यान्ड गेमसँगको हिरो। आज कस्तो खेल्छ यार, अब अलिकति एक्सलेट गर्नुपर्छ, रन रेट कम्ती भयो धेरै नै। आज त पुरै ब्याड लक छ त यार, लोकेश बम गयो यार आउने बित्तिकै। 100 रन, 100 रन 5 विकेटमा, त्यो पनि 15.3 ओभरमा हो।
तनाव छ अहिले।
93 बल लायो यार, 100 रन पुऱ्याउनु पर्ने। आज त के खेलेको खेलेको।
ला
ला ला ला, फेरि अर्को विकेट, आरिफ शेख गयो यार फेरि, अलिकति सेट ब्याट्सम्यान 27मा। आज त लास्टै बिल्ला खेल्यो त हौ यिनीहरू त यार। आज त यस्तो बिल्ला खेल्यो यार केटाहरू। 102मा 7 विकेट गइसक्यो यार, गुलसन झा पनि आउट भयो यार। फेरि अर्को विकेट, सिङ्गलै छैन जोतमा कुदेर यार, 8 विकेट गयो यार। बल्ल एउटा लायो यार, मा कसम कति ओभर पछि हान्यो छक्का यार बल्ल। लास्ट बल है, 6-4 हान्यो यार धन्नले। फेरि अर्को चौका,
तनाव।
तनाव अवस्था छ आज। लास्ट ओभरको पहिल्यै बलमा सन्दीप लामिछाने आउट,
को आयो यो?
ललित राजवंशी। ल आज शेर मल्ललाई खेलाएन रहेछ यार,
देखेन त्यसले, बलै देखेन।
बलै देखेन यार। तत् गयो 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 गयो। 123 अल आउट नेपाल यार, थुक्क यार, बेजत,
भोकै लाग्दैछ छोरा अब त तनाव।
अति बिल्ला भयो यार। अब 124को टार्गेट छ। अब बलिङ लाइनअपमा एकदम भर पर्नुपर्छ यार, फिल्डिङ र बलिङ अति खतरनाक गर्नुपर्छ आज जित्नु छ भने चाहिँ। टार्गेट धेरै कम्ती भयो, त्यो पनि हार नखाउँ, जित्नुपर्छ, सकिन्छ। जस पानी चाहिँ फ्रीमा बाँड्दो रहेछ, यस्तो छ भिड चाहिँ। लु है गाइजहरू, 123 डिफेन्ड गर्नुपर्छ है। पहिलो रन गुलसन झा बाउन्ड्रीमा आएर बसेछ है।
कत्रो हान्थ्यो यार जाठाले।
पहिलो ओभरमा 7 रन। अब दिपेन्द्र सिंहलाई ल्याएछ दोस्रो ओभर। दिपेन्द्र सिंहले आज जादु गर्नुपर्छ यार। राम्रो ओभर फालिरहेको थियो करण केसीले, लास्ट बलमा कत्रो छक्का हानिदियो। ल ल ल, बाघ बाघ, यस्तो गर भने त नि यार बिजोक हुन्छ त हौ। ला 3 रन कुद्यो यार, 3 ओभर सक्यो 30 रन यार, कस्तो हानिरहेछ यार। एकछिन तल गएर आएको त यस्तो भइसक्यो स्कोर। अब 94 बलमा 68 रन चाहिँ कसले चाहिँ हान्दैन हौ, कुन टिमले हान्दैन। पुरै ललित राजवंशीले त झन् पुरै धोएछ यार। छ्या छ्या छ्या, छक्का हान्दियो फेरि, यस्तो पड्कायो यार।
हारो चौका फेरि गयो, चौका फेरि गयो।
फेरि चौका। अहिले आयो 7th over.
के भयो कोनि?
के भयो के भयो, सबले हेर्दैछ त, झगडा पर्यो होला नि तल। केटाहरू निस्किन थाल्यो। आज त लाजमर्दो भयो यार।
Bad day for Nepal.
92मा 0 विकेट, 9 ओभर। दुइटै ब्याट्सम्यान 50-50मा पुग्न आँट्यो। होइन, अस्ति इङ्ल्यान्डसँग यही टिमले खेलेको, छक्कै छक्का सन्दीप लामिछानेलाई त। 11 ओभर लगभग सक्यो होइन, 105 ठोकिसक्यो, अझै एक बल बाँकी छ। दुइटै ब्याट्सम्यानले 50-50, अब त्यही 19 रन चाहियो 55 बलमा। के खेल्यो खेल्यो यार आज। सुपर एटमा एडभान्स गर्ने राम्रो चान्स थियो यसपालि। इटालीसँगै 10 विकेटले धुने भयो यार इटलीले। विनिङ सर्ट चाहिँ खिच्दैम अब। यस्तो राम्रो क्रिकेट खेलेको छ इटलीले आज यार। ल सक्यो। सक्यो, पुरै डोमिनेसन, 10 विकेटले ठोक्दियो यार। आमामामा, हार जित भइहाल्छ, तर आज अलिकति चित्तै नबुझ्ने हार भयो क्या। यत्रो टाढा टाढाबाट खर्च गरेर सपोर्ट गर्न आएको होइन, यता ब्रदरहरू पनि कहाँ इलामतिरबाट है, इलामबाट यस्तो सपोर्ट गर्न आएको, ट्रेनमा चढी चढी यत्रो दुःख गरी गरी अब यस्तो खेल्दियो यार आफ्नो देशले आज चाहिँ। अब अस्ति
अब अर्को नेक्स्ट गेम राम्रो गर्छ।
नेक्स्ट दुईवटा गेम चाहिँ खत्रै खेल्नुपर्छ क्या। सुपर एटमा क्वालिफाई हुने पनि अब अलिकति चान्स धेरै कम भयो, तर अब यत्रो यत्रो आएको छ सपोर्ट होइन, कहाँ कहाँबाट, देशको कुना कुनाबाट, उनीहरूलाई चाहिँ खुसी पारिदियोस्। अब उब्रेको दुईवटा गेममा चाहिँ खुसी पारिदियोस् क्या सबैजनालाई। All the best. कहिले आउनुभएको तपाईँहरू?
म त 7 तारिकै हो नि, बोल्न नि सकेको छैन, केही गर्न सकेन।
कस्तो बिल्ला लाज लाज।
म पुरै हेर्न आएको, फर्किने फर्किने भएँ कि।
होइन, नफर्किनु यार, त्यस्तो त गर्नु हुँदैन। त्यहाँ होइन, त्यस्तो त गर्नु हुँदैन। अब दुईवटा गेम छ, सपोर्ट चाहिँ गर्नुपर्छ त।
सधैँ सपोर्ट गरिन्छ होइन, उनीहरूलाई सधैँ गरिन्छ प्राउड अफ देम, बट बस्ने आँट छैन कि।
आँटै छैन है आज चाहिँ, लास्टै लजात्मक।
ल है।
ल ल ब्रदर, लजात्मक हार। अब हामी कहाँ जान्छौँ अरे भाइ?
Marine drive.
Marine ड्राइभतिर यसो घुम्दै जान्छौँ आज अब। अनि आजको दिन त्यसरी नै सकिन्छ। भोलि चाहिँ हाम्रो अब मुम्बई दर्शन छ, पुरै मुम्बई टुर सिटीको। गाडीबाट गर्दा पनि हुन्छ भन्दैछ 300 रुपियाँले। हामी केले गर्छौँ अब, मिलनहरू पनि भोलि चाहिँ आउँछु भन्दैछ उतै हामी बसेको होटलमै। हेरौँ न। हामी वाङखडेबाट 4-5 मिनट हिँडेर चाहिँ ल यो मेरिन ड्राइभ आइपुग्यौँ। कस्तो दामी छ यो, देख्दै गरेको परदेखि यो सबै एरिया चाहिँ यो मरिन ड्राइभ भन्दो रहेछ, देख्न सक्नुहुन्छ। बबाल छ यार। सनसेटको भ्यू हेर्नु न पछाडि, कस्तो दामी देखेको। क्रिकेट म्याच दुःखमय भए पनि अब यसो ठाउँहरू घुमौँ मुम्बईको। ल यहाँ चाहिँ बालेनको नारा लाउनु थालिसक्यो है केटाहरू। सनसेट, बब्बाल सनसेट। ल बल्ल बल्ल मेरो भाइ टिभीमा आउने भयो। टिभी त होइन, रिल्स रहेछ। यहाँ देख्न सक्नुहुन्छ नेपालीहरूको चाप मरिन ड्राइभमा यति भिड छ यार, नेपाली नै मात्रै सबै। चिनेको कोही भेटिन्छ कि भनेको एउटा चिनेको भेटिन्छ, त्यो हाम्रै मोटे मोटे भाइ भेटे मात्रै हो। अब यतैतिर छु भन्दै के गरौ नेपालले?
यार दाइ, चलिदिनुपर्छ अब।
लाजै मर्दो बनायो यार आज त।
राम्रो खेलेको हो, तर हार्नु चाहिँ हारेको हो नि त, जितेको होइन।
हिजो त मन जितेको हो नि त यार, ए अस्ति त मन जितेको हो नि त, आज त अनि अस्ति खेलेको पनि त्यो माइनस भयो क्या, आज त ओभरै गुणै खेल्यो, धेरै बिला खेल्यो आज चाहिँ, 10 विकेटले हार्नु।
हारेको हो दाइ। इङ्ल्यान्डलाई पनि जितेको होइन, अलिकति राम्रो मात्र खेलेको, हारेको हार्न चाहिँ।
राम्रो खेलेको।
अब हामी कता के गर्ने हो त, लाग्दैन न त।
अब यसो घुम्नुपर्छ आज यताउति, त्यहाँपछि भोलि चाहिँ तँहरू आउँछस् होइन हाम्रो उतै होटलतिर?
उतै।
हामी भोलिदेखि चाहिँ हामी फाइनली यसो सँगै हुन्छौँ, यसो घुमाइडुलाइ हुन्छ, फोटो सोटो खिच्छ भाइले।
दाइले राम्रो
ल हामी यो मेरिन ड्राइभबाट चाहिँ यसो निस्केर यो खाऊ गल्लीतिर जाँदैछौँ है, स्ट्रिट फुडहरू खानलाई सबैजना। अनि यहाँ ब्याकग्राउन्डमा हेर्नु न कस्तो दामी देखेको। यो चाहिँ के अरे यो? ये कौन सा बिल्डिङ है? Railway gate. रेलवेको मेन अफिस अरे यो चाहिँ। ल कस्तो दामी देखेको। हजुर, 175 years. Oh my God, British के पाला के है? ए ब्रिटिश ने बनाया है, ब्रिटिशले बनाया। हाँ, बहुत अच्छा है। आमामा, खोज्दा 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 गरेर बल्ल खाऊ। यो
Sir, Frankie, sandwich, pizza, pasta, burger, momos, garlic.
अच्छा, दामी रहेछ है केटा हो, जे भन्यो त्यही। तन्दुरी, ए चिकन सेकुवा, ए कबाब, के खाने हो। एकदमै मुम्बईको एकदमै फेमस खाऊ गल्लीको स्ट्रिट फुड। खाऊ गल्ली त अब लामै ठुलो रहेछ। अरे अरे अहिले ठुलो त ठुलो रहेछ होइन खाऊ गल्ली चाहिँ। हेलो। अनि यो चाहिँ अब स्ट्रिट फुड खाऊ गल्लीको। र यो चाहिँ हाम्रो यहाँ खतरा दिल्ली बिरयानी हब। साला मुम्बईमा पनि दिल्लीको माल खाना भयो यार। यहाँ चाहिँ खानाहरू रहेछ, यहाँ माछा। यो चाहिँ अच्छा है दादा, बेस्ट।
एक नम्बर
ल खानाहरू पनि एकदम सबै छ है। ल हाम्रो भाइको आयो यहाँ फेरि। के अरे यो भाइ, के हो नाम?
पाउभाजी अरे हो यो, पनिर
यो के त्यहाँको हो कि क्या हो?
पनिर पाउभाजी अरे। ल भेजिटेरियन पर्यो। अब खतरनाक आयो त यो त यार। 120को है। यो चाहिँ के अरे भाइ? चिकन क्रिस्पी अरे यो चाहिँ।
क्रिस्पी मेरो बहिनी
यहाँ मोमो, फ्राई राइस। ल है, ल ल ल ल अब चाहिँ अगाइन्छ। ल यो चाहिँ आजको हाम्रो लास्ट डिस छ। अब भयो, अति भइसक्यो।
यस्तै तर सिङ्गल सिङ्गल उयो थियो क्या।
ल राम्रो रहेछ यिनीहरूको पनि बेड त राम्रो रहेछ। अरे बेड अरे रुमै राम्रो छ, सफा छ नि यार निकै नि।
यो त धेरै राम्रो
2500, यो चाहिँ 2500 तर। ल गाइज हामी अहिले यहाँ रुम आइसकेको छौँ। 11 बज्न लाग्यो लगभग। मेट्रोमा आइयो, त्यही 40-45 मिनट लाग्यो। सो एकदमै लामो दिन, आमा निन्द्रा यस्तो लागिरहेछ। त्यो पनि यसो हिजोको भ्लग चाहिँ सकेसम्म यसो एडिट गरेर भोलि हालिदिउँ कि भनेर सोचिरहेको छु। सो कति टाइम लाग्छ हेरौँ। अनि अनफोर्चुनेट आज नेपाल 10 विकेटले पराजित भएको छ, तर अब वेस्ट इन्डिज र स्कटल्यान्डसँग यसो अलिक राम्रो खेल्छ भन्ने आशा छ। त्यति भन्दै अब आजको हाम्रो मुम्बई ट्रिपको डे 2 यहीँ एन्ड हुँदैछ, यो इस्ट अन्धेरी इस्टमा। सो गुड नाइट, अनि भोलि डे 3मा भेटौँला। भोलि चाहिँ हाम्रो अब मुम्बईको पुरै ट्रिप हुनेवाला छ, मुम्बई दर्शन भन्ने गर्छ यहाँ। सो यस भोलि भेटौँला अनि good night, see you in day 3।